सर्वप्रथम परमेश्वरलाई धन्यवाद र यहाँहरू युट्युबमा रहनुहुने हाम्रो आदरणीय सम्पूर्ण साथीभाइ दिदीबहिनी लगायत सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा क्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। र विशेष गरी परमेश्वरलाई धन्यवाद। र आज मैले यही वचन यहाँहरूको माझमा यो एउटा विश्वासीले भोग्नुपर्ने एउटा दुःख है, दुःख भोगाई किन हामी आज तपाईँ र हामी किन दुःख भोगिरहेका छौँ भन्ने बारेमा मैले छोटो वचन लिएर आएको छु यहाँहरूको माझमा। हामी किन दुःख भोगिरहेका छौँ त? हामी एउटा फलामको उदाहरण ल्याउँ होइन। फलाम जस्तो जुन आकृतिमा छ त्यो आकृतिबाट अर्को आकृतिमा लानको लागि, मतलब उसलाई अर्को तरिकाले उसलाई बनाउनको लागि होइन, उसलाई आगोमा खार्नुपर्ने हुन्छ होइन। अनि त्यो खारिएर त्यसलाई अर्को माध्यम, मतलब एउटा फलामलाई हतियार बनाइयो नि, मतलब हँसिया बनाइयो होइन, हम्मर बनाइयो। जब त्यो अर्को हतियार पहिलाको समयमा त्यो थियो के त गोलो थियो भने पछि हतियार बन्यो, हम्मर बन्यो भने हम्मर भने सबैजनाले थाहा पाउनुहुन्छ, हम्मर सबैलाई आवश्यकता पर्छ। अनि त्यो हम्मर चाहिँ अलिकति के भयो, आगोबाट खारिएर त्यो हम्मरमा आइपुग्यो होइन। हम्मर पहिला उसलाई एक नेपाली रुपियाँ 1 रुपियाँ पर्थ्यो भने त्यो हम्मर बनिसकेपछि त्यसको आकृति के भयो त, काम लाग्ने भयो नि त होइन। काम लाग्ने भइसकेपछि त्यसको आकृति के हो, काम लाग्ने एउटा त्यसको मूल्य कति भयो, मानिलिउँ नेपाली पैसा 100 दिराम, 100 रुपिस, सरी दिराम भनेको छु, 100 रुपिस पर्ने भयो। त्यो 100 रुपिस के भयो त, बहुमूल्य पैसा आयो नि त होइन। त्यसै गरी आज तपाईँ र हामीले दुःख किन भोगिरहेका छौँ त प्रिय? आज तपाईँ र हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, तपाईँ र हामीले उहाँको आज्ञा पालन गर्दैनौँ भने प्रिय, गर्दै गर्दाखेरि पनि तपाईँ र हामीलाई कष्ट, हामीले दुःख भोग्नुपर्छ। किनभने जसरी त्यो फलाम खारिएको थियो आगोमा हालेर, त्यसरी नै तपाईँ र हामी परमेश्वरको उपस्थितिमा खारिनको लागि, एउटा परमेश्वरको उपस्थितिमा आएर खडा हुन सकौँ भनेर परमेश्वरले हाम्रो जीवनमा विभिन्न कष्टहरू तपाईँ र हामीलाई हुन्छ। कति कुराहरू संसारबाट आउँछ, कति कुराहरू तपाईँ र हाम्रो परिवारबाट आउँछ, कति कुराहरू तपाईँ र हाम्रो समाजबाट आउँछ होइन, कति कुराहरू आफ्नो साथीभाइबाट आउँछ, कति कुराहरू आफ्नै बाबुआमा दाजुभाइ छोराछोरीसँग समस्या भइरहेको हुन्छ, कति आफ्नै शरीरमा विभिन्न रोगको कारणले समस्या भोगिरहेका, दुःख भोगिरहेका हुन्छौँ के प्रिय हामी। अनि त्यो भोग्दै गर्दाखेरि तपाईँ हामी प्रभुलाई हामी त्यति बेला गनगन गर्ने होइन कि हामी के भन्नुपर्छ भने यो परमेश्वरले फलामलाई आगोमा हालेर खारिन्छ भने त्यस्तै मलाई खार्नको लागि यो समस्या आएको हो भनेर तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ। यो कुरा बुझ्यौँ भने तपाईँ र हामी प्रभुमा सधैँभरि स्थिर रहन सक्छौँ प्रिय। अनि परमेश्वरको वचनले यहाँनिर के भनेको छ भने तपाईँ र हामी, मेरो बाइबल चाहिँ अलिक तल भयो है, माफ गर्नुहोला। यदि सहभागी हामी हिब्रूको पुस्तकलाई 12:8 हामीले यहाँनिर पढ्यो भने के भन्छ भने वचनले सहभागी भएका सबैजनाले के त अनुशासनमा रहनुपर्छ। आज तपाईँ र हामी अनुशासनमा छ कि छैन? प्रभु येशू ख्रीष्टले दिएको 10 आज्ञा तपाईँ र हामीले मानेका छ कि छैन हौ प्रिय? आज तपाईँ र हामीले चाहिँ येशू ख्रीष्टले दिनुभएको, परमेश्वरले दिनुभएको वचनलाई तपाईँ हामी मान्दैछौँ भने उहाँको अनुशासनमा, उहाँको भयमा, उहाँको आज्ञामा तपाईँ र हामी छौँ भने प्रिय हो, तपाईँलाई यो कष्टले तपाईँ र हामीलाई के त खार्दै, जसरी फलामलाई चाहिँ के त आगोमा हालेर फेरि अर्को सामान बनाइन्छ भने त्यो के त काम लाग्ने भाँडो भयो नि त। आज तपाईँ र हामी यही अवस्थाबाट गुज्रेर जाँदै गर्दाखेरि परमेश्वरलाई हामी पक्रिराख्यौँ भने, उहाँलाई हामीले समय दियौँ भने, अनि त्यो समयमा चाहिँ तपाईँ र हामी चाहिँ जसरी फलाम खाडिएर 1 रुपियाँबाट 100 रुपियाँमा पुग्यो भने त्यस्तै तपाईँ र हामी यो कष्ट भोग्दै गर्दाखेरि हामी स्थिर रहन सक्यौँ भने त्यो फलामभन्दा नि हामी एकदमै काम लाग्ने व्यक्ति बन्नेछौँ। अनि त्यस्तो तपाईँ र हामीले परमेश्वरले के त उहाँलाई विश्वास गर्छौँ होइन त, तपाईँ र हामीले परमेश्वरलाई विश्वास गर्छौँ नि, गर्छौँ भने यसरी तपाईँ यी कष्टहरू आउँदै गर्दाखेरि तपाईँ र हामी उहाँमा हामी जिउँछौँ भने होइन, अनि उहाँको पुत्रमा हामी रमाइरहेका छौँ। हाम्रो संसारको बुवाले त हामीलाई कतिचोटि, हाम्रा छोराछोरीहरूलाई हाम्रै बुवा आमाले हामीलाई कतिचोटि गाली गर्नुहुन्छ होइन, तपाईँ र हामीलाई कतिचोटि गाली गर्नुहुन्छ, हामीलाई मन पर्दैन, किनभने त्यो मेरो बच्चा गलत बाटोमा नजाओस्, गलत काम नगरोस्, भोलि मलाई समस्या नआओस् भनेर नि बुवा आमाले, संसारको शारीरिक बुवा आमाले सिकाइरहेको हुन्छ त। वचनमा यही कुरा हिब्रू 12:8 यही कुरा तपाईँलाई हामीलाई सिकाइरहेको छ। अनि हाम्रो आत्मिकी बुवाले अझै तपाईँलाई हामीलाई कति सिकाउनुहुन्छ, कति हामीलाई खार्नुहुन्छ होला त, कति माया गर्नुहुन्छ खारेर हामीलाई स्थिर बनाउनको लागि, असल भाँडो बनाउनको लागि परमेश्वरले तपाईँलाई हामी खार्नुहुन्छ। त्यो कारण आज तपाईँ र हाम्रो जीवनमा कष्ट हुन्छ, दुःख हुन्छ, हामीले भोग्नुपर्छ। त्यो भोगाइपछिको उद्देश्य के छ त? असल छ। अनि त्यो फलाम घोटेर त्यहाँ जाँदै गर्दाखेरि, त्यो आगोमा भएर भाँडो बन्दै गर्दाखेरि त्यसलाई पनि त गाह्रो भयो नि त। त्यो घरि पात चेप्टो थियो होला, पछि गोलो बनाएर हम्मर बनाउँदाखेरि त्यसलाई पनि त गल्नु पऱ्यो नि त होइन, खारिनु पऱ्यो नि त। आज तपाईँ र हामी प्रभु येशू क्रिस्टलाई विश्वास गर्दै गर्दा तपाईँ र हामी पनि खारिनु पर्ने हुन्छ। अनि त्यस पछाडि हामीले यहाँनिर 2 तिमोथी 3:12लाई यहाँनिर हामीले हेऱ्यो भने तपाईँ र हामी यदि म कष्ट भोग्दिनँ भने म साँचो इसाई होइन है। तपाईँ र हामी कष्ट भोग्दिनँ, म यो सहन सक्दिनँ तपाईँ हामी भन्छौँ भने हो नि प्रिय हो, तपाईँ र हामी साँचो विश्वासी चाहिँ होइनौँ, हामी देखावटी विश्वासी हौँ। यो कुरा वचनले भन्दछ। हामीले दोस्रो कुरो तिमोथी 3:12 पढ्नुभयो भने तपाईँले यो कुरा पाउनुहुन्छ। अनि तपाईँ र हामी चाहिँ परमेश्वरले तपाईँलाई हामीलाई के त आफ्नो सन्तान बनाएर उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुभएको छ। अनि त्यसकारण तपाईँ हामीलाई उहाँले अनुशासनमा रहेको चाहनुहुन्छ। अनि तपाईँ र हाम्रो संसारको बुवा आमाले नै तपाईँलाई हामीलाई कति माया गर्नुहुन्छ है, गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, किनभने हाम्रो संसारिक बुवा आमा हो नि त उहाँहरू होइन। त्यो कारणले हाम्रो स्वर्गमा हुने बुवा आमाले, बुवाले तपाईँ र हामीलाई कति धेरै माया गर्नुहुन्छ। अनि तपाईँ र हामीले साँचो प्रेम परमेश्वरले तपाईँलाई र हामीलाई गर्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँले कष्ट आयो भनेर तपाईँले हामीले चाहिँ धेरै दुःख चाहिँ मान्नु पर्दैन, किनभने परमेश्वरले तपाईँलाई हामीलाई खार्दै हुनुहुन्छ क्या प्रिय, खार्दै हुनुहुन्छ। तपाईँ कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, प्रभु जान्नुहुन्छ सबै कुराहरू। तपाईँ र हाम्रो कष्टहरू उहाँले जान्नुहुन्छ। अनि हिब्रू 12:10 भन्दछ, म बाइबल धेरै पढ्न चाहिनँ ल, धेरै पढ्न चाहिनँ। अनि हिब्रू 12:10 के भन्छ भने हाम्रो फाइदाको लागि नै के त हामीलाई कष्ट आइरहेको हुन्छ। तपाईँ र हाम्रो फाइदाको लागि नै यो कष्ट तपाईँ र हामीलाई आएको हो भनेर यो कुरा तपाईँ र हामीले बुझ्नुपर्ने हुन्छ प्रिय। अनि एउटा फलामलाई टुक्रा अघि भनिहाल्यो नि, बहुमूल्य भएर बिक्यो नि होइन। त्यस्तै आज तपाईँ र हाम्रो जीवन पनि के त बहुमूल्य जीवन उहाँले परमेश्वरले तपाईँले येशू ख्रीष्टले तपाईँ र हामीलाई बनाउँदै हुनुहुन्छ प्रिय हो। अनि त्यस पछाडि हामी अनि सुनको कुरा गरौँ त। सुन अब 22 क्यारेटको सुन होइन, खार्नु पऱ्यो भने त्यसलाई त आगोमै हाल्नुपर्छ हामीले होइन। आगोमा हालिसके त्यसलाई खारिसकेपछि अनि त्यो बन्छ 24 क्यारेटको सुन बन्छ। त्यो सुन बन्दै गर्दाखेरि त्यो पनि त पग्लिन पर्यो होइन। अनि पग्लिँदै गर्दाखेरि त्यो पनि त त्यसलाई पनि त पग्लिएर फेरि अर्को सामान बनाउँदै गर्दाखेरि अनि त्यो के भयो त बहुमूल्य भयो नि त होइन। त्यो हुँदाखेरि आज तपाईँ र हामीले यो कुराहरू एकदमै याद गर्नुपर्ने हुन्छ प्रियहरू। हामी हिब्रू 12:10 एकचोटि हामी बाइबल पनि पढिहालौँ है। हिब्रू 12:10 हामी एकचोटि पढिहालौँ, सरी ल। 12:10 हामी पढ्नेछौँ, यहाँनिर म पढ्नेछु। यहाँ के भनेको छ, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। हेर्नुहोस् है, तपाईँ र हामीलाई दुःख दिनुहुन्छ कि यिनीहरू चाहिँ के त खारिन सकुन् भनेर वचनले त्यही कुरा तपाईँलाई हामी भन्दै गर्नु भएको छ कि परमेश्वरको वचनलाई हेर्नुहोस् न, तपाईँले पहिला हेर्नुहोस् न, अनि त्यस पछाडि हामी खारिँदै जान्छौँ। जसरी सुन खारियो नि त आगोमा हालेर, त्यसरी नै परमेश्वरले तपाईँलाई र हामीलाई खार्दै हुनुहुन्छ हो प्रिय। त्यो हुँदाखेरि हामीले त्यो कुरालाई चाहिँ एकदमै मनन गर्नुपर्ने हुन्छ। अनि हामी अनुशासनमा रह्यो भने त हाम्रो संसारी बुवा आमाले नि भन्नुहुन्छ, त किन अनुशासनमा नरहेको भनेर भन्नुहुन्छ नि त होइन। हाम्रो स्वर्गमा हुनुहुने पिताले पनि तपाईँ र हामीलाई अनुशासन रहेको उहाँ चाहनुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर हामी त्यो खारिनको लागि तपाईँ र हामीलाई कष्टहरू आउँदछ प्रिय हो। अनि यहाँ आज तपाईँ र हामी विश्वासी के त हामी तपाईँ र हामी विश्वासी ले चाहिँ दुःख कष्ट नै भोग्नुपर्छ। अनि परमेश्वरमा के त अझै हाम्रो के त कष्ट खारिँदै गर्दाखेरि हामी परमेश्वरमा चाहिँ अझै हाम्रो भरोसा चाहिँ अझै नजिकबाट प्रभुलाई चिन्न सकौँ, उहाँमा हामी भरोसा गर्न सकौँ भनेर परमेश्वरले तपाईँ र हामीलाई खार्दै हुनुहुन्छ। दुःख हुन्छ, नहुने होइन, तपाईँ र हामीलाई खार्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि अनि हिब्रू 12:10 अघि मैले पढिसकेँ। अनि यो कति भने नि हामी हेर्नेछौँ गलाती 5:22 र 23मा। आज तपाईँ र हामी यो गलाती 5:22 र 23मा के छ होला भन्नुहुन्छ होला। यहाँ 9वटा फलहरू छ क्या तपाईँ र हाम्रो जीवनमा। जब हामी यो कष्ट भोग्दै गर्दाखेरि होइन, हाम्रो जीवनमा पीडाहरू, समस्याहरू, परिवारबाट आएका समस्याहरू, हाम्रो शरीरमा आएका रोगहरूबाट हामी लड्दै गर्दाखेरि होइन, त्यो लड्दै गर्दाखेरि अनि तपाईँ र हामी खारिँदै गर्दाखेरि, सुन भएर खारिँदै गर्दाखेरि त्यो समयमा चाहिँ तपाईँ र हाम्रो जीवनमा गलाती 5:22 र 23 पद तपाईँ र हाम्रो जीवनमा यो 9वटा फलहरू तपाईँ र हाम्रो जीवनमा हुनुपर्छ प्रिय। यदि यो फल तपाईँ र हाम्रो जीवनमा भएन भने तपाईँ विश्वासी भएर काम छैन प्रिय, विश्वासी भएर काम छैन। म यही भन्छु, म ग्यारेन्टी साथ तपाईँलाई के भन्छु, यो फल 9वटा फलहरू म पढेर पनि भन्ने छु है, तपाईँहरूलाई पढ्ने पनि छु है। यो कुराहरू हामीले एकदमै जान्नुपर्छ। 5:22मा तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासनीयता, नम्रता, संयम हुन्। ल हेर्नुहोस् है, के रहेछ यो चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ यो कुरा चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ एकदमै हुनुपर्छ। हामी खारिँदै गर्दाखेरि, सुन भएर हामी खारिँदै गर्दाखेरि तपाईँ र हाम्रो चाहिँ यो फलहरू तपाईँ र हाम्रो जीवनमा पवित्र आत्माको फल, यो परमेश्वरले दिनुभएको फल हो। तपाईँ र हामीलाई प्रेम, हाम्रो प्रेम सिलाउनु हुँदैन। आनन्द, हामी आनन्दसँग रहन सक्नुपर्छ। अनि शान्ति, परमेश्वरले भन्नुभएको छ, जब पुनरुत्थान भएर जब चेलाहरूलाई भेट्दै गर्दाखेरि उहाँले तिमीहरूलाई शान्ति भनेर भन्नुभएको छ, त्यो शान्ति हामीले पक्रिराख्नुपर्छ। अनि त्यसपछि धैर्यता, हामी एकदम धैर्य गर्ने के, पर्खिराख्ने, त्यो हृदय आत्तिने होइन, एकदम पर्खेर धैर्य बस्ने हृदय तपाईँ र हाम्रो हुनुपर्छ। दया, दुखीहरूलाई देखेर दयाको हृदय तपाईँ र हाम्रो हुनुपर्छ। अनि भलाइ, भलाइ भन्नाले विभिन्न कुराहरू हुन्छ होइन, कष्टमा परेकाहरूलाई, दुखी गरिबहरूलाई एउटा भलाइ गर्ने होइन, त्यो हृदय तपाईँ र हाम्रो हुनुपर्दछ। अनि त्यस पछाडि विश्वास नै, एउटा प्रभु परमेश्वरसँग हाम्रो विश्वास एकदमै दह्रो हुनुपर्छ। एकदमै मुठी बाँधेर हामी दह्रोसँग विश्वास गर्नुपर्छ। हामी खारिँदै गर्दाखेरि प्रभुमा चाहिँ एकदम दरिलो र विश्वास भरपर्दो हामी रहिरहनुपर्छ। अनि हामी खुट्टा लटपटाउँदै हिँड्यौँ भने त के फाइदा? हामी अनुशासनै भएन त, अनुग्रहमै भएन, परमेश्वरको भयमै रहेन, परमेश्वरको आज्ञाकारी नै भएन, परमेश्वरले दिनुभएको 10 आज्ञामा नै हामी भएनौँ नि प्रिय होइन। त्यो हुँदाखेरि आज तपाईँ र हामी अनि नम्रता, अझै यो नम्रता भन्ने चिज नि तपाईँ र हाम्रो जीवनमा एकदमै चाहिँदो रहेछ। एकदमै एकदमै धेरै कुराले गर्दाखेरि हामीलाई सहन गाह्रो हुन्छ कि जब हाम्रो जीवनमा नम्रता भयो भने त्यो नम्रताले हामी जति प्रभुमा खारिँदै जान्छौँ नि, त्यो मानिसको जीवन एकदमै नम्र भएर जान्छ। खारिँदै गर्दाखेरि हामी एकदमै खारिँदै गर्दाखेरि हाम्रो जीवन चाहिँ नम्र भएर जान्छ। किन त ईश्वरमा, परमेश्वरमा चाहिँ नम्रता थियो क्या। अनि त्योभन्दा उहाँले दिनुभएको फल संयम, संयम भनेको सब जो असल संयमको मतलब अलिक मैले व्याख्या गर्न सकिनँ। यो संयम पनि तपाईँ र हाम्रो जीवनमा एकदमै आवश्यकता पर्दछ। अनि त्यो हुँदाखेरि आज तपाईँ र हामीले चाहिँ यो दुःख भोगाई गर्दै गर्दाखेरि सबैजनाले तपाईँ र हामीले दुःख भोगिरहेका छौँ। अनि हाम्रो तपाईँ र हाम्रो यो फलहरू तपाईँ र हाम्रो जीवनमा उत्पादन हामीले गर्नुपर्छ। जब हामी खारिँदै गर्दाखेरि यो फल चाहिँ तपाईँ र हाम्रो जीवनमा हामीले उत्पादन गर्नुपर्ने हुन्छ। अनि हिब्रू 10:12 अघि फेरि पनि भन्नेछु, पछि शान्तिको फल के त उहाँले धार्मिकताको फल उहाँले दिनुहुन्छ। उहाँले त्यही कुराहरू हामीलाई दिनुभएको छ। हामीले जीवनमा कि यस्ता फल पनि हामीले फलाउनु पर्दछ। अनि गलातीको हामीले पढिसक्यौँ। अनि परमेश्वर सबैभन्दा उत्तम फल मलजल र जसको कारण अधीनको फल पनि हामी उत्पादन गर्नुपर्ने हुन्छ। तपाईँ र हामी यो फलहरू हाम्रो जीवनमा मलजल गरेर हामीले उत्पादन गर्नुपर्ने हुन्छ। कष्टहरू भोग्दै भोग्दै गर्दाखेरि होइन, कष्ट हामीले भोगाई गर्दै गर्दाखेरि परमेश्वरले सुन जस्तै खार्नको लागि तपाईँलाई र हामीलाई यो कष्ट आइरहेको भन्ने कुरा हामीले बुझ्नुपर्छ। कहिले पनि हामी प्रभुलाई इन्कार नगरौँ। परमेश्वरको राज्यमा सधैँ हामी अगाडि बढौँ। परमेश्वरलाई महिमा भएको होस्। आजको वचन हामी दुःख कष्ट भोग्दाखेरिमै हामी यो 9वटा फललाई हाम्रो जीवनमा हामीले फलाउनुपर्छ प्रिय है। हुन्छ, जय मसीह सबैजनालाई। God bless you.